तनाव छ हजुर। होइन है डम्फरे, अब कता गएर आइस?
अब कता हुनु नि, काई साहबलाई चिप्लो घसेर खसीको मासु खानु मन लाग्यो रे, अनि खसीको मासु लिएर आएको नि।
ए खसीको मासु पो?
अब खसीको नभए के भैँसीको त?
हे तेरिका डम्फरे, नरिसाउ न, मैले खसीको मासु भनेको के।
अब भन्ने पनि तरिका हुन्छ नि, चिप्लो घसेर।
डम्फरेले काजी साहबलाई खसीको मासु ल्याएछ, आफूलाई पनि खसीको मासु खान मन लागिरहेछ। दसैँदेखि अहिलेसम्म खसीको मासु खान पाएँ, अब यो मासु कसरी फुत्काउने होला?
माइल दाइ, के सोचिरहनु भएको तपाईँले?
के होइन के होइन, अब म पनि यसो खसीको मासु लिन जाउँ कि भनेर सोचिरहेको के।
अब वर्षमा बल्ल बल्ल एकचोटि खसीको मासु खाने मान्छेले चिप्लो घसेर खसीको मासु।
हेपेर चाहिँ नभन है डम्फरे, गरिब भयो अरे भनेर अरूलाई जथाभावी भन्न पाइन्छ?
तिमीहरू चाहिँ गरिब चाहिँ होइन, यो गाउँको एक नम्बर ठग चाहिँ होला।
ए म ठग? म ठग हो? त्यसो भए त यो काजीको चम्चा कुरो गर्दो रहेछ, के काजीको भरमा बाँचिरहेछस्?
ए ठगको सन्तान न्यु खोजा हो?
हो, के गर्छस् तैँले?
मलाई अलि हतार भएर मात्रै हो, नत्र मैले जाने थिएँ। ल अहिलेलाई म गएँ, तपाईँलाई मैले जाने छ।
यो मासु कसरी फुत्काउने होला? आइडिया आयो।
ओहो, के छ केटाहरूको हालखबर?
ए ठिक छ फेरि दाइ, ठिक छ। तपाईँको के छ नि?
मेरो पनि ठिकै छ भन्नु पर्यो।
काई साहबको बारीमा बुघ्याचो बनेर बस्ने तपाईँ रे नि त, हो दाइ?
हो त केटा हो, तिमीहरूलाई लात हान्ने मै हो।
आफूलाई त त्यो दिनदेखि राम्ररी निन्द्रै लागेको छैन भने कम त डर लाग्यो होइन।
आफ्नो यहाँ ढाड चलाउनु नहुने भएको छ, बिस्तारै हान्नुपर्छ नि।
मैले त अझ बिस्तारै हाने, तिमीहरूलाई मैले जोरसँग हाने भए ठाउँको ठाउँ बेहोस हुन्थ्यो।
अब फेरि दाइ भएर मात्रै हामीले छोडिदिएको, अरू भइदिए भए त नाकसाक भाँचिने दिन्थ्यौँ नि।
हो त दाजु, यो गाउँको तपाईँ समाजसेवी भएर मात्र, नत्र।
तिमीहरू चाहिँ कता हिँड्नु त केटा हो?
बजार हिँडेको हतार भइसक्यो, फेरि एकचोटि डम्फरे दाइकोमा पनि जान पर्ने थियो।
ए साँच्ची त है।
अब यहीँ 11 बजिसक्यो, भेट्न पर्ने मान्छेले पनि 11 बजी बोलाएको थियो, के गर्ने होला त अब?
डम्फरका जानु, के काम पर्यो तिमीहरूको?
माइतीबाट मनायो भाउजूको चिठी आएर छ, त्यही पुर्याउनु जानु पर्ने।
म पनि त्यही बाटो हुँदै खुसीरामको जानु छ, म दिउँला नि त।
अब फिरफिरे दाईलाई पठाउने र ऱ्याक, अब त्यसमा फेरि महत्त्वपूर्ण कुरा भनेका छन्।
अब फिरफिरे दाईलाई पठाइदिउँ नि त ज्याक। अब फिरफिरे दाई पनि यो गाउँको विश्वासिलो मान्छे हुन् क्यारे।
तिमीहरूले चिन्ता गर्नु पर्दैन, यो गाउँको एक नम्बरको सबैभन्दा विश्वासिलो मान्छे हो म।
दाई यो चिठी डम्फरेका दिँदा केही नभन्नु है, चुप लाएर जानु, दिनु अनि जानु।
किन र भाइ?
अब यो चिठी पुरै अङ्ग्रेजीमा लेखा छ अरे, अनि तपाईँलाई पढ्न लाग्यो भने तपाईँलाई पढ्न आउँछ?
अनि तपाईँको बेइज्जत हुँदैन? त्यहाँ तपाईँको चिठी आछ भन्नुहोस्, चुप लाएर घर जानुहोस्।
भइहाल्छ नि, मेरो दायाँ हातको खेल हो, यति जाबो काम त म गरिहाल्छु नि।
ल फिरफिरे दाई, ल यो चिठी पुर्याइदिनु नि त। ल अहिले जाउँ ज्याक।
ल केटा हो, तिमीहरू ढुक्क हौ, म गएँ।
ल ल ल
नमस्कार काई साहब, आरामै हुनुहुन्छ?
ठिकै छ, तँलाई भेट्ने काम पनि थियो, आइछस्।
के काम थियो होला काई साहब?
अस्ति तँ आथिस् नि, त्यसपछि त त्यो फलफुलको झोलै हरायो त। यहीँ राखेको थिएँ, घरभित्र गएर हेरे नि छैन, यहाँ पनि छैन।
ए आम्मा हो, हो र काई साहब? कसले लग्यो होला त?
ए मैले त तैँले पो लगिस् होला भन्ठाने त।
धरो धर्म काई साहब, अब मैले कहाँ लान्छु त्यो? त्यहाँ माथि तपाईँको मैले लिएर जान्छु होला त। त्यहाँ माथि तपाईँ भित्र जाँदाखेरि म सँगै बाहिर निस्क्या होइन र?
यहीँनिर राखेको थिएँ, घरभित्र नि हेरेँ, घरभित्र नि छैन। म त अचम्ममा परेँ नि माइला, कसले लग्यो होला त त्यो?
भित्र कतैतिर होला नि काई साहब, यसो हेर्नुभयो भने भेटिन्छ कि।
अनि 1000 रुपियाँको मासु ल्याउनलाई कति टाइम लगाएको डम्फरे तैँले?
चिप्लो घसेर मासु दिने मान्छेले नै ढिलो गरिदियो, अब मैले के गर्नु त? माइल दाइ तपाईँ यहाँ कति चाँडो त?
तँ जस्तो हो र म? आफू त सानैदेखि छिटो छरितो मान्छे हो नि त।
ल ल, चिप्लो घसेर धेरै ठुलो कुरो गर्नु पर्दैन। काई साहब लिनुहोस् मासु।
ए ल्याइछस्?
होइन ए डम्फरे, तेरो बुद्धिमा किरा परेछ क्या हो? काई साहबले खसीको मासु खानु हुँदैन भन्ने थाहा छैन तँलाई?
होइन, के भन्छन् यो माइल दाइ?
काई साहबलाई ब्लड प्रेसर, सुगर, त्यो घुँडा दुख्ने के अरे युरिक एसिड कि के भन्ने, त्यत्रो रोग भएको मान्छेलाई यो खसीको मासु, त्यहाँ माथि रातो मासु खानु हुँदैन भन्ने थाहा छैन? काई साहबलाई केही भइहाल्यो भने हट हुँदैन काई साहब, हुँदैन।
अनि अलिकति चिटिक्क खाँदा त केही नहोला नि त माइला।
होइन काई साहब, यो रोग भएको मान्छेले खसीको मासु खायो भने त सकियो, सकिएको नि, सिधो चेट।
ओहो हो र, मलाई केही भइहाल्यो भने त?
ए काई साहब, चिप्लो घसेर यस्तो माइलाको कुरो सुनेर पनि हुन्छ?
होइन डम्फरे, माइलाले ठिकै कुरा गर्यो। अब यो मासु के गर्ने?
खै खै काई साहब, यो मासु मै खाइदिन्छु, अब जे भए पनि मलाई हुन्छ के, म लागेँ है काई साहब।
होइन, के भइरहेछ यहाँ? मैले त कुरै बुझ्नु सकेन।
डम्फरे, त्यो गाईबस्तुलाई यसो तँ हेर्दै गर, म सुगर प्रेसर भएको मान्छे यसो एकछिन ढल्किन्छु।
हस् काई साहब।
ओहो भाउजू टाढै हिँड्नुभयो।
कहाँ हुनु नि, माइत जान लागेको।
बेला न कुबेला किन माइत भाउजू?
अस्तिको कारणले दाइले मलाई घरबाट निकालिदिनु भयो।
तपाईँहरू जस्तो बुझ्ने मान्छेले पनि सानो सानो कुरामा झगडा गरेर हुन्छ त भाउजू?
मैले के गर्ने त? के मैले पनि जानी जानी गल्ती गरेको होइन क्यारे?
त्यो मलाई पनि थाहा छ, मलाई धरी छोडेनन् तिनीहरूले।
लौ न जिम्बे बाबु, डम्फरे दाइलाई सम्झाइदिनु पर्यो के?
म डम्फरे दाइलाई सम्झाइदिउँला, तपाईँ अहिले घरै फर्किनुहोस्।
मलाई पनि कहाँ छोडेर जाने मन छ र?
त्यही त भाउजू, लोग्ने साग्ने झगडा परालको आगो, सानोतिनो कुरामा नि झगडा गरेर हुन्छ र?
मैले कहाँ झगडा गरेको हो र? एक्कासी ऊ आफै आएर मसँग झगडा गर्न थाल्यो, मैले के गर्ने त?
अहिले घर जानुहोस् भाउजू, म डम्फरे दाईलाई राम्रोसँग सम्झाइदिउँला, तपाईँ त्यसमा ढुक्क भएर बस्नु।
हुन्छ हुन्छ, दाइलाई चाहिँ राम्रोसँग सम्झाइदिनुहोस् है जिम्मे बाबु।
हुन्छ, म सम्झाइदिन्छु, अहिले म लागेँ।
हुन्छ।
झ्याउकिरी, ए झ्याउकिरी, बाहिर आऊ त बाहिर।
हजुर भन्नु न, किन होला?
तिमीले साह्रै मासु खान रहर गरिरहेको थियौ।
के को मासु बुढा?
के को हुनु, खसीको हो। अब म चाहन्छु नि चिजको मासु खाने मान्छे परिन।
ए खसीको?
धेरै खुसी हुनु पर्दैन। अब भित्र गएर आधी चाहिँ नि भुटा, आधी चाहिँ झोला हालेर बनाऊ।
भइहाल्छ नि बुढा, म पकाइहाल्छु नि, खै मासु दिनुहोस्।
ल ल तिमी पकाउँदै गर, अब म एकछिन आराम गर्छु यहीँ बाहिर।
अनि बुढा तेल मसलाहरू त छ, अनि प्याज चाहिँ छैन नि।
ए हो र, प्याज नहालिकन पकाउनु त।
प्याज नहाली पकाएको खसीको मासु त मिठो हुन्न के बुढा। हुन्छ, म मासु पकाउनलाई तयार गर्दै गर्छु, तपाईँ चाहिँ छिटो गएर प्याज लिएर आउनु नि।
हुन्छ हुन्छ, ल म गइहालेँ।
छिटो आउनु है, फेरि प्याज नहाले त मासु मिठो हुन्न नि।
हुन्छ हुन्छ।
ओहो, माइल दाई जानुभयो। अब यो मासु मैले जसरी भयो नि खानुपर्छ। यो मासु ल्याउनु मलाई कम त दुःख भएको छ। अब भाउजू पो कतै जाने चाहिँ हेर्नु पर्यो। कहाँ राखेछ मासु? ए यहाँ पो रहेछ मासु।
अब हेर ज्याक, एउटा गतिलो काम गरौँ होइन, अनि छोडिदिउँ यो नेपाल पनि, इन्डियातिर गएर बसौँ।
कुरो त ठिक हो, अब जे गरे पनि प्याट्टै समाइहाल्छन्। हामी जस्तो नेपालमा बसेर काम छैन।
अब केही न केही उपाय त लगाएन ज्याक, यसरी जिन्दगी चल्छ त।
अब सोच्न त सोचेको, अब भुसा भरिएको दिमागबाट केही आइडिया निकाल्न सकेको छैन।
अब हेर ज्याक, एउटा गतिलो काम गरौँ, बरु परि आए इन्डियातिर भासिउँला।
कुरो त ठिक हो तेरो, अब जे गरे पनि प्याट्टै समाइहाल्छन्। हामी जस्ताको यो नेपालमा काम छैन।
अब के नराम्रो गरेर अब राम्रो गरे जस्तो गरेर देखाउन भनेर भन्यो नि सधैँ नराम्रो मात्रै हुन्छ। अब राम्रो गरे जस्तो गरेर देखाउनु पर्छ के।
कुरो त ठिक हो, तर के गर्ने?
तैँले आइडिया निकालिनस् हेर ज्याक। ल सुन,
लसुन, लसुन पनि आइडिया हुन्छ।
सुन भनेको के?
फेरि लसुन, यो सुन चाँदी यो केही पनि नभन् के, आइडिया के हो त्यो भन् के।
त्यही त भनेको। हेर ज्याक, अब हामी समाजसेवा गरौँ, हेर टन्न पैसा उठाउने होइन, अलिअलि यसो बाँडे जस्तो नि गर्ने के, अरू गुवाममा खाने।
कुरो चाहिँ ठिक गरिस् तैँले, तर गर्ने चाहिँ के?
अब के गर्ने, अब तराईमा त्यत्रो हाउरले विध्वंस मचायो, अब त्यहाँ राहत दिने भएर यहाँ हामी पैसा उठाउने के।
त्यो त अस्ति नै होइन र?
अब जहिले भयो भने तँलाई किन चाहियो भने टन्न दाम आयो भएन।
हो ठिकै भनिस् तैँले, त्यसै गरौँ।
साहब त्यो दुइटा र्याग र ज्याग जस्तो छ।
ए हो त हो त, आज तिनीहरूलाई नथाहा पाउने गरी पछाडिबाट समात्नुपर्छ।
ठिक भन्नुभयो साहब, म गएर समात्छु अनि हजुर पछि पछि आउनु होला।
अहिले भने तैँले राम्रो कुरा गरिस्, तिनीहरूलाई समातिस् भने तेरो प्रमोसन पक्का।
हो र साहब? साहबको मुखमा मासु र भात साहब।
दे त पनि प्रेसर र सुगरले तनाव पारिरहेछ, तँलाई मासु र भात
साहब लड्डु हुँदैन साहब?
हुँदैन, झन् सुगर छ भने होइन।
साहब सुगर फ्री पाउँछ नि त।
ए हो र, सुगर फ्री भए त भइहाल्छ नि।
त्यसो भए म जाउँ साहब?
कहाँ?
ज्याग र र्यागलाई समात्नु सर।
ए ल ल जा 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 जा।
साहब
कुरा बुझिस् त? सबै राज सङ्कलन गर्ने अनि
साहब मैले समातेँ नि यिनीहरू।
समातिराख समातिराख म आएँ।
होइन कता गायब भयो यिनीहरू? साहब
होइन, यिनीहरू तन्त्र मन्त्र पो गरे क्या हो?
साउजी 1 किलो प्याज दिनु न।
हजुर, 1 किलो प्याज।
हजुर।
पुग्यो? घट्या घटै गर्छ त।
अलि पुगे छैन,
कति घट्छ? पुग्यो कि हेर्नु त?
अलि पुगे छैन।
अझै पुगेन?
हजुर
अलिकति हाल्यो ल हेर्नु त।
अझ पुगे छैन है, अलिकति पुगे छैन।
अलिकति पुगेन?
हजुर हजुर हजुर
कति पुगेन? पुग्न खोजे त।
भयो, यसो सम्झी मैले अहिले एकैछिनपछि आउँछु साउजी, जोहेर राखिदिनु। मेरो त्यहाँ अलिकति तल काम पऱ्यो कि एउटा, त्यो ट्याक्क मिलाएर गरेर आइहालेँ है।
अँ,
यो जोहेर राखिदिनु है। ल पर्दैन, जोहेर राखिदिनु न।
झोलामा हाल्नुपर्छ कि?
मनमाया
किन?
ल तिमीलाई चिठी।
के देख्नु परेको हो यो? के पढ्नु परेको? हे भगवान, हे दशा।
मनमाया किन रोको, के भयो?
हेर न चिठी।
म पुरै बेहोसीमा छु तिम्रो लर्के कपालमा लुटुपुटु गर्ने मन लाग्छ। केही न केहीको गोज्याङ्ग्रे डम्फरेसँग तिम्रो चल्दैन। I love you.
तिमी डराउनु पर्दैन मनमाया, चिप्लो भएछ र अब डराउनु पर्ने त्यो फिरफिरो मैले जानेछ। खोइल्यो।
ओहो माइल दाइ, टाढै पुगेर
होइन, यसो पसलसम्म पुगेर आएको।
के को लागि पसलतिर काम खोज्न जानुभएको क्या हो?
के को काम खोज्नु हुनु नि फिरफिरे, आज घरमा मासु लिएर आएको अनि यसो प्याज किनौँ भनेर के।
ए मासु कुखुराको?
ए फिरफिरे भाइ, हेपेर चाहिँ नभन है, खसीको मासु हो के खसीको। बर्ड फ्लू आएर बेला कसले कुखुराको मासु खान्छ?
ए खसीकै मासु खाने?
अनि के त, हामी चाहिँ खसीको मासु खान नसक्ने हो र?
मैले त्यसो भन्न खोजे होइन के?
अनि के भन्नु खोज्या त के फिरफिरे, धन नभए पनि मन भएको मान्छे हो के म?
होइन, यो माइल दाइले साह्रै फुर्ती लाग्यो, कहाँबाट ल्यायो खसीको मासु खाने पैसा?
होइन है फिरफिरे, के सोचेको?
केही होइन, म पनि मासु किन्न जाउँ कि भनेर सोचिरह।
ल फिरफिरे, अब घरमा झ्याउकिरी कराउन थालिसक्यो होला, म चाहिँ लागेँ है त।
हुन्छ हुन्छ, म पनि लागेँ।
ल होइन, झ्याउकिरी कता गएछ? ए झ्याउकिरी, झ्याउकिरी खोइ त कहाँ गएछ?
ए कराई माझ्न गएको थियौँ बुढोलाई, कराई माझेर ल्याइसकेँ।
ए ल मैले प्याज ल्याएँ त यी।
प्याज ल्याउनु भयो? ए साँच्ची मासु कुडिकाउनु पर्ने होला नि त बुढा।
अब होला होला, कहाँ छ ल्याउ त ल्याउ।
ला मासु नै छैन त बुढा, यहाँ झुन्या थिएँ मैले।
के भन्छे?
छैन, त्यहीँ झुन्या थिएँ, पोकै छैन, गायब।
ल हेर, कहाँ गयो त त्यसो भए? झन् आज मासु र भात सराप खाउला भनेको कसले टप्कायो? तनावै भयो त।